सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। नेपालमा 10 वर्षको अवधिमा मनसुन जन्य विपदबाट 2300 बढीले ज्यान गुमाए। यस वर्ष पनि झण्डै 20 लाख मानिस प्रभावित हुने आकलन। यस वर्ष देशभर डेङ्गु संक्रमित 60,000 नाग्न सक्ने सरकारको अनुमान। संक्रमण उच्च हुने मौसम अझै बाँकी, तर नियन्त्रणका लागि कार्ययोजना तयार। चालु आर्थिक वर्ष सकिन लाग्दा देशको विकास खर्च 50% पनि पुगेन। 3 खर्ब 52 अर्बको बजेटमध्ये हिजोसम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च। अमेरिकाले हतियार आपूर्ति बन्द गरेपछि रुसी आक्रमण बढ्ने युक्रेनको आशंका। 4 वर्षदेखि जारी युद्ध अन्त्य हुने सम्भावना न्यून। र एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधिका लागि नेपालले सिङ्गापुरसँग खेल्ने फाइनल खेल पर्सि शनिबार बिहान हुने। समाचार अब विस्तारमा। नेपालमा 10 वर्षको अवधिमा मनसुनजन्य विपदका घटनाहरू तीव्र रूपमा बढ्दै गइरहेको पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2072 सालदेखि 2081 सालसम्म मनसुनजन्य विपदका घटनामा परेर 2317 जनाले ज्यान गुमाएका छन्। यस अवधिमा मनसुनसँग सम्बन्धित बाढी, डुबान, भूक्षय, भारी वर्षा, चट्याङ र आकस्मिक बाढीको कारण 8418 विपदका घटना भएका छन्। घटनाबाट 56,705 परिवार प्रभावित भएका छन्। त्यसैगरी 36,479 घर, 195 पुल र 1346 गोठमा क्षति पुगेको छ। 2081 सालको मनसुनजन्य विपदको घटनाबाट 495 जनाले ज्यान गुमाएका छन्। त्यो वर्षको बाढीको कारण 18 र पहिरोको कारण 48 जना अझै बेपत्ता छन्। यस वर्ष पनि मनसुनजन्य विपदको कारण झण्डै 20 लाख मानिस प्रभावित हुने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनाले यस्तो आकलन गरेको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले यस वर्ष मनसुनजन्य विपदबाट देशभर झण्डै 4,57,145 घरधुरीका 19,97,731 जना प्रभावित हुने आकलन गरिएको बताउनु भएको छ। त्यसलाई मध्यनजर गरी आवश्यक पूर्व तयारी गरिएको पनि उहाँको भनाइरहेको छ। यस वर्ष डेङ्गु संक्रमणका कारण देशभर 60,000 भन्दा बढी बिरामी हुन सक्ने अनुमान गरिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले डेङ्गु प्रकोपबाट 60,000 भन्दा बढी बिरामी हुन सक्ने अनुमान गर्दै त्यस अनुसारको कार्ययोजना तयारी गरिएको जनाइएको छ। कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार डेङ्गु संक्रमण उच्च हुने मौसम अझै पनि बाँकी रहेको छ। 4-5 वर्षदेखि लगातार रूपमा डेङ्गुका बिरामीहरू बढेको स्थितिमा डेङ्गु संक्रमणलाई शून्यमा पुर्याउन दीर्घकालीन तयारी आवश्यक रहेको विज्ञहरूले बताएका छन्। विज्ञहरूका अनुसार पानी जम्मा गर्न राखिएका ड्रम तथा बाल्टीहरू, पुराना टायर र फोहोर मैला, कौशी खेतीका गमला, खुल्ला खाल्डाखुल्डीमा जमेको पानीमा लामखुट्टेको लागि प्रजनन स्थल हुन सक्ने भएकाले त्यस्ता क्षेत्रहरूमा सफाई अनिवार्य गर्न आवश्यक रहेको छ। एक दशकमा तराईदेखि पहाडी जिल्लासम्म फैलिएको डेङ्गु संक्रमण अहिले जनस्वास्थ्यको प्रमुख चुनौती बनेको छ। गत पुसदेखि हालसम्म करिब 1600 मानिसहरू संक्रमित भएका छन्। धेरै बिरामीले लक्षणविहीन अवस्थामा समुदायमा अन्य व्यक्तिहरूलाई संक्रमण सारिरहेको चिकित्सकहरूले बताएका छन्। सरकारले अगाडि सारेको नयाँ कर नीतिको कारण व्यवसाय सङ्कटमा पर्न सक्ने भन्दै देशभरका सुनचाँदी व्यवसायीहरू आन्दोलित बनेका छन्। आगामी साउन 1 गतेदेखि लागू हुने गरी तय गरिएको नीति अन्तर्गत सुनमा 2% विलासिता कर र हिरा रत्न तथा पत्थरमा 13% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लगाउने नीतिका विरुद्ध सुनचाँदी व्यवसायीहरू एक हप्तादेखि पसल बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। पश्चिम नवलपरासीको सदरमुकाम परासी, सुनवल, बर्दघाट लगायतका क्षेत्रहरूमा पनि विरोध सभा गर्ने र प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने सम्मका कार्यक्रम भएका छन्। विरोधकै क्रममा आज विभिन्न नाराहरू लेखिएका प्लेकार्डहरू बोकेर बर्दघाट बजार परिक्रमा गरी कोणसभा सम्पन्न गरेका छन्। सुनचाँदी व्यवसायी सङ्घका केन्द्रीय सदस्य राजेन्द्र सुनारले सरकारले व्यवसाय मैत्री नीति तथा कानुन दिन नसक्दा व्यवसायीहरू बाध्य भएर सडकमा आउनु परेको बताउनु भएको छ। एक हप्तादेखि सुनचाँदी पसलहरू बन्द गरेर आन्दोलनमा उत्रिएका पश्चिम नवलपरासीका सुनचाँदी व्यवसायीहरूलाई समाधानको उपाय के हुन सक्छ भनेर आज हामीले सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हामीले भनिरहेका छौँ, हामीलाई व्यवसाय गर्ने नीति ल्याउनुहोस्, व्यवसाय गर्ने कानुन दिनुहोस्, हामी त्यो कानुनभित्र बसेर काम गर्छौँ भनिरहेका छौँ। हामीले आज होइन, 2068 सालबाटै भन्दै आइरहेका छौँ। अहिलेसम्म हामीले नीति पाएका छैनौँ। हाम्रो आन्दोलन त्यसका लागि पनि हो।
यो उपभोक्ता साथीहरूलाई यो 2% लगाइएको करले उपभोक्ताहरूले सुन खरिद गर्न नसक्ने अवस्था आएको छ। त्यसकारण हामी अहिले व्यवसाय हामी 13 गतेदेखि बन्द गरेर अहिले सातौँ दिनको दिनमा आइपुगेका छौँ र हामीलाई धेरै मर्का परिरहेको छ र विभिन्न व्यवसायीहरूले लिनुभएको कर्जा, ब्याङ्कबाट लिनुभएको कर्जाको ब्याज तिर्न पनि अप्ठ्यारो भएको छ।
सरकारले हामीहरू चाहिँ त्यो यस्तो अवस्थामा गुज्रेका छौँ कि तपाईँको एकदम धेरै गाह्रो भएको छ र चाहिँ बन्द गर्न चाहिँ यो रहरले होइन, हामी बाध्यताले हो चाहिँ भन्ने मलाई लागिराखेको छ। तर पनि चाहिँ सरकारले चाहिँ सातौँ दिनसम्म नसुन्दाखेरि अब के हुने हो भन्ने कुरा अन्यलमा छ।
7 दिन अब बन्द भइसकेपछि तपाईँको अब असाढ मसान्तको जुन छ नि ब्याज कसरी तिर्ने त्यो समस्या आइसकेको छ। कालीगरहरू बसेका छन् तिनीहरूलाई अब खर्च कसरी दिने त्यो समस्या आइसकेको छ। अब सरकार हाम्रो माग चाँडैभन्दा चाँडै सुनिदियोस्।
म जस्तो कालीगरहरू बर्दघाट नगरपालिकाभित्र लगायत नेपालमा सहित सबै गरी हजारौँ कालीगरहरू बेरोजगार भइरहेका छन्। त्यस कारणले सुनचाँदी व्यवसायहरूले पनि माथि पहल गरेर हुन्छ कि के कसरी गरेर हुन्छ, कारीगरको पनि अवस्था बुझी छिटो नै सरकारले यसलाई ध्यान आकर्षण गरी चाँडै नै पहल गरिदियोस्।
यो व्यवसाय अनिश्चितकालीन बन्द रहँदाखेरि यो असार मसान्तको मुखमा आएर बन्द गर्नुपर्दा घरायसी समस्याहरूदेखि लिएर आर्थिक वित्तीय संस्था वित्तीय अवस्थामा समस्या परिरहेको छ। ब्याङ्कको ब्याजहरू हामीले तिर्नमा गाह्रो भइरहेको छ। यो बेला यो अवस्थामा राज्यले हाम्रो यो आन्दोलनलाई बुझिदिनु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्ष सकिन लाग्दा देशको विकास बजेट आधा पनि खर्च हुन सकेको छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा विकासतर्फ अर्थात् पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्बको बजेट ल्याइएकोमा हिजोसम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च भएको छ। यो खर्च विनियोजन बजेटको तुलनामा 46.59% हुन आउँछ। गएको वर्षको असार 18 गतेसम्म पुँजीगत बजेट 48.57% खर्च भइसकेको थियो। दुई तिहाईको सरकार देशमा हुँदा पनि विकासको गति अझै पनि सुस्त रहेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समग्र पक्ष हेर्दा कुल बजेटको झन्डै 75% खर्च भइसकेको छ। चालु आर्थिक वर्षको सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो, तर मध्यावधि समीक्षा मार्फत तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याउनु भएको बजेटलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले झन्डै 2 खर्बले घटाउनु भएको थियो। सञ्चालन खर्च र ऋण भुक्तानीमा भार बढ्दै गएको विकास बजेट खुम्चिँदै गएकोमा सरकारले छुटाएको रकम समेत खर्च गर्न नसकेको हो। दाङको लमही नगरपालिकाको न्यायिक समितिमा आउने मुद्दाको प्रवृत्ति परिवर्तन हुन थालेको छ। पहिले घरेलु हिंसाका उजुरी बढी आउने गरेकोमा अहिले लेनदेन तथा ठगीका उजुरीहरू बढी मात्रामा आउने गरेको समितिले जनाएको छ।
लमही नगरपालिकाको न्यायिक समितिले विगत 4 आर्थिक वर्षको अवधिमा परेका 173 मुद्दामध्ये 101वटा मुद्दा मिलापत्रमा टुङ्ग्याएको छ। तीमध्ये 48वटा मुद्दा औपचारिक रूपमा दर्ता भएर न्यायिक समितिले प्रक्रियागत रूपमा फर्चोट गरेका हुन् भने 53वटा मुद्दा अनौपचारिक ढङ्गले आएका निवेदनमाथिका हुन्। लमही नगरपालिकाको न्यायिक समितिमा पछिल्ला वर्षहरूमा औपचारिक रूपले भन्दा अनौपचारिक रूपले गुनासाहरू लिएर आउने बढेपछि नगरपालिकाले अनौपचारिक निवेदन भनी छलफलका माध्यमबाट त्यति विवाद मिलाउने गरेको न्यायिक समिति संयोजक एवं उपप्रमुख लक्ष्मी योगी बताउनुहुन्छ।
जनताको अपेक्षा के हुन्छ भने यहाँ हामी अदालत जानु नपरे हुन्थ्यो, यहाँ आएर न्यायिक समितिको नजिकको न्यायिक समितिमा आएर मिलाइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा हुन्छ। त्यो अनुसार हामी अरू कुरा केही नगरेर, अब दर्ताहरू केही नगरेर हामी उहाँहरूलाई छलफलको माध्यमबाट मिलाइदिने कोसिस गर्छौँ। र फौजदारी मुद्दाहरू त्यस्तो खालको आयो भने हामी यहाँ लिँदैनौँ, हामी जिल्लामै सिधै पठाउने गर्छौँ।
स्थानीय तहको दोस्रो निर्वाचनबाट लमही नगरपालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आएपछि बनेको न्यायिक समितिले हालसम्मको आफ्नो कार्यकालमा परेका कुल मुद्दाको 88% भन्दा बढी विवाद टुङ्ग्याएको छ। तर ती सबै मेलमिलापबाट टुङ्गेका भने होइनन्। करिब 4 आर्थिक वर्षको अवधिमा परेका कुल 173 उजुरीमध्ये 47वटा उजुरी पक्ष विपक्ष सम्पर्कमै नआएपछि डिसमिस गरिएको न्यायिक समितिको तथ्याङ्कमा देखिन्छ। उजुरी लिएर आउने तर केही समयपछि पटक पटक बोलाउँदा पनि उजुरीकर्ता नै नआउने भएपछि म्याद गुज्रेका मुद्दालाई डिसमिसमा राखिएको न्यायिक समितिले जनाएको छ। लमही नगरपालिकामा आर्थिक वर्ष 2078-79 परेका 30वटा र अघिल्लो वर्षबाट सरिआएका 10 मुद्दामध्ये 19वटामा मिलापत्रबाट टुङ्ग्याइएको छ भने 15वटा डिसमिस गरिएको छ। यस्तै आर्थिक वर्ष 2079-80 का कुल 38 विवादमध्ये 18वटा मिलापत्रमा टुङ्गिएका छन् भने 12वटा डिसमिस भएका छन्। आर्थिक वर्ष 2080-81 का कुल 44 मध्ये 32वटा मिलापत्र भएको छ भने त्यस वर्ष 4वटा मात्रै डिसमिस भएको छ। चालु आर्थिक वर्षको हालसम्म कुल 52 विवादमध्ये 18वटामा मिलापत्र, 14वटा डिसमिस र 20वटामा छलफल जारी रहेको न्यायिक समिति संयोजक लक्ष्मी योगी बताउनुहुन्छ। लमही नगरपालिकामा आउने विवादमा पछिल्लो समय केही परिवर्तन भएको न्यायिक समितिका कर्मचारीहरू बताउँछन्। पहिले हिंसाका उजुरी बढी आउने गरेकोमा पछिल्ला वर्षहरूमा घरेलु हिंसाका भन्दा बढी लेनदेन ठगीका विवाद आउने गरेको लमही नगरपालिकाको न्यायिक समितिले जनाएको छ। लमही नगरपालिकाको न्यायिक समितिले गरेका निर्णयमा भने पुनरावेदन निवेदन नपरेको देखिएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बर्दियाको राजापुर नगरपालिका 8मा हरियाली अभियानले रूप फेरिँदै गएको छ। ओडालाई हरियाली बनाउने, वातावरण संरक्षण गर्ने र आकर्षक बनाउने उद्देश्यले ओडाका प्रत्येक घर घरमा बिरुवा लगाउन थालेपछि ओडाको स्वरूप परिवर्तन भएको हो।
वृक्षारोपण आफैमा मिठो शब्द हो। गर्मीयाममा हरियाली र शीतल छाया सबैलाई प्रिय लाग्छ। अझ हराभरा वातावरणले मन लोभ्याउने त स्वाभाविकै हो। बर्दिया जिल्लाको राजापुर नगरपालिका वार्ड नम्बर 8 मा केही वर्ष यता सञ्चालन गरिएको वृक्षारोपण अभियानले आज त्यो सम्भावनालाई यथार्थ बनाउँदै गएको छ।
वडा अध्यक्ष राजेश थारूका अनुसार गत वर्ष जस्तै यस वर्ष पनि 1 लाख रुपियाँ बराबरका बिरुवा रोपिएका छन्।
यसले के गरेको छ भने जनतामा पनि एउटा उत्साह पैदा गरेको छ। त्यही सँगसँगै चाहिँ नि हाम्रो वडालाई पनि हरियाली, सुन्दर र स्वस्थ हराभरा बनाइरहेको छ।
ओडाको अर्नवा ताल वरिपरि, वडा कार्यालय परिसर, स्वास्थ्य चौकी, गाउँका सडक किनारमा अशोक, गुलमोहर, अम्बा, लिची, आँप, कटहर जस्ता बोट बिरुवा रोपिएका छन्। स्थानीयवासी स्वयंले आफ्नो घर आँगन, खेतबारी वरिपरि वृक्षारोपण गर्दै संरक्षणमा समेत ध्यान दिँदै आएका छन्।
यहाँ चाहिँ लगाउने यो बोट बिरुवा लगाउने चाहिँ हाम्रो यो गाउँकै भोगपुर गाउँकै बासिन्दाहरू स्थानीयले नै रोपिरहेछौँ र अहिले रोपेर पनि यसको संरक्षण चाहिँ हामीले आफै नै गरिरहेछौँ।
पहिलाभन्दा एकदम राम्रो, जहाँ गयो त्यहाँ शीतलै शीतल, जहाँ गयो शीतलै शीतल। पहिलाभन्दा अहिले एकदम राम्रो छ। हराभरा हावा पनि चलिराखेको छ।
ओडाभरिका मानिसहरूमा हरियालीप्रतिको यो मोह र उत्सवले सामुदायिक चेतना र पर्यावरणीय जिम्मेवारीलाई बल दिइरहेको छ। यसले बिहान बेलुकाको पैदल यात्रा रमाइलो हुने, सडकमा हिँड्दा मनमोहक दृश्य देखिने जस्ता फाइदाले यो अभियानको प्रभाव प्रत्यक्ष देखिन थालेको छ।
भोलि बिहान भविष्यमा चाहिँ यी बोट बिरुवाहरूबाट हुन जाने हरियाली अनि एउटा वातावरण स्वच्छताका विषयहरूदेखि लिएर सबै कुरामा चाहिँ प्रभाव चाहिँ हामीले राम्रै पर्छ भन्ने आशा राखेका छौँ।
बर्दियाको राजापुर 8मा हरियाली अभियानले वातावरण संरक्षणमा मात्रै योगदान पुर्याइरहेको छैन, भावी पुस्ताका लागि स्वच्छ, हराभरा र सुन्दर समाज निर्माणको आधार समेत तयार गर्दैछ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
गुल्मीलाई पूर्ण खोप दिगोपना सुनिश्चित भएको जिल्लाको रूपमा घोषणा गरिएको छ। स्वास्थ्य क्षेत्रका सम्पूर्ण सूचकहरू पूरा गरेर जिल्लालाई पूर्ण खोप दिगोपना सुनिश्चित भएको जिल्ला घोषणा गरिएको हो।
लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय जनस्वास्थ्य प्रशासक टिबी गुरुङले गुल्मी जिल्लालाई पूर्ण खोप दिगोपना सुनिश्चितता भएको प्रमाणपत्र समन्वय प्रमुख तथा जिल्ला खोप समन्वय समिति गुल्मीका प्रमुख द्रोणाबहादुर खत्री र स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पुष्पा थापालाई प्रदान गर्नुभएको थियो। जिल्लालाई 2071 साल चैत्र 30 गते नेपालमै सातौं जिल्लाको रूपमा पूर्ण खोप जिल्ला घोषणा गरिएको थियो। त्यसपछि प्रत्येक वर्ष पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गर्ने गरिएको छ।
कहिले पनि चुकेका छैनौँ। हाम्रो प्रगति चाहिँ सधैँ राम्रो छ, सदाबार हामी उत्कृष्टै छौँ। अहिले पनि हेर्दाखेरि हामी 95 भन्दा माथि हाम्रा सबै एन्टिजेनहरूको कभरेज छ।
प्रभावकारी एवं गुणस्तरीय नियमित खोप सेवा सञ्चालन, प्रत्येक वर्ष चैत्र महिनाभित्र स्वास्थ्य कर्मीको संलग्नतामा घरधुरी सर्वेक्षण, सर्वेक्षण प्रतिवेदनको समीक्षा, विश्लेषण, अभिलेख तथा प्रतिवेदन, खोप सेवाको सुदृढीकरणका लागि सूक्ष्म योजना अद्यावधिक र छुट बच्चाहरूलाई खोप प्रदान गरिने गरेको छ।
यो हाम्रो गुल्मी जिल्लाले चाहिँ स्वास्थ्यको एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा पूर्ण खोप सुनिश्चिततालाई चाहिँ हामीले चाहिँ नि अचिभ गरेका छौँ र त्यसलाई चाहिँ नि दिगोपना पनि कायम गरेका छौँ। यसको लागि उपस्थित सम्पूर्ण हामी एकदमै धन्यवादका पात्र छौँ र।
खोप सुनिश्चितताका लागि जिल्ला घोषणा गर्न ओडादेखि जिल्लासम्म स्वास्थ्य कर्मीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
2071 साल चैत 30 गते हामी पूर्ण खोप घोषणा गरेका थियौँ गुल्मी जिल्लालाई। त्यसपछि लगातार हामी दिगोपना घोषणा गर्दै आइरहेका छौँ। यो वर्ष पनि गुल्मी जिल्लाका सबै 12वटा पालिकाहरूलाई दिगोपना र सुनिश्चिततामा घोषणा गरिसकेपछि आज गुल्मी जिल्लाले प्रदेश सरकारबाट यो वर्षको पूर्ण खोप सुनिश्चितता र दिगोपनाको हामीले घोषणा गर्न सफल भएका छौँ।
खोप कार्यक्रमले बिफर रोगको उन्मूलन, बाल मृत्यु दरमा उल्लेख्य कमी, सन् 2005 देखि मातृ तथा नवशिशु धनुषटङ्कार रोग निवारण, सन् 2000 देखि पोलियो रोग शून्य अवस्था र उन्मूलनको नजिक जापानिज इन्सेफलाइटिस रोग नियन्त्रण, सन् 2018 देखि रुबेला नियन्त्रण, बालबालिकामा हेपाटाइटिस बी नियन्त्रण साथै खोपद्वारा बचाउन सकिने अन्य रोगहरूमा उल्लेख्य कमी आएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। गुल्मी जिल्लामा 332वटा खोप केन्द्र रहेका छन् भने 12वटै पालिकामा खोप भण्डारण उपकेन्द्र रहेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बबई सिँचाइ आयोजनामा 3 पटकसम्म समय थप गर्दा पनि 19वटा ठेक्का सम्झौताको काम पूरा हुन सकेको छैन। आयोजनाको कामका लागि ठेक्का सम्झौता गर्ने र काम नगर्ने निर्माण व्यवसायलाई पक्षपोषण हुने गरी खरिद ऐन संशोधन हुँदा बबई सिँचाइ आयोजनामा वर्षौंदेखि सम्झौता गरेका कामहरू हुन सकेका छैनन्। बबई सिँचाइ आयोजनाले सिंचित क्षेत्र संरक्षण गर्न राजेन्द्र शर्मा जेबी कैलालीसँग 2075 सालमा गरेको ठेक्का सम्झौता अनुसारको काम समेत पूरा हुन सकेको छैन भने ठाकुरबाबा नगरपालिका अन्तर्गत पर्ने उत्तरकुल निर्माणका लागि 2078मा अमर मेनका जेबी बर्दियासँग गरेको ठेक्का सम्झौता पनि कार्यान्वयनमा आउन सकेको छैन। 2077 सालमा सिंचित क्षेत्र संरक्षण गर्न काठमाडौँको जलजला निर्माण सेवासँग सम्झौता भएको काम समेत पूरा भएको छैन। नदी संरक्षणको लागि अमर सिस्ने जेबीसँग 2078 सालमा सम्झौता भएका 3वटा सम्झौताको काम नहुँदा नदी कटान समेत बढेको छ। बबई सिँचाइ आयोजनाको आयोजना प्रमुख सुशील चन्द्र देवकोटाले निर्माण व्यवसायलाई पत्र काट्दा समेत काम गर्न आनाकानी गरेको जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार पाँचौं दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.98 अङ्कले बढेर 2705.81 बिन्दुमा पुगेको छ। आज होटल तथा पर्यटन, जलविद्युत लगानी, लघुवित्त, व्यापार उपसमूहको सेयर घटेको छ। बाँकी समूहको सेयर बढेकोमा फाइनान्स उपसमूहको सेयर 4% भन्दा धेरैले बढेको छ। आज नेपाल फाइनान्स समूहको सेयर झन्डै 10%ले बढेको छ। आज कारोबार रकम भने केही घटेको छ। हिजो 9 अर्ब 74 करोड रुपैयाँको कारोबार भएकोमा आज 311वटा कम्पनीको 2 करोड 49 लाख किता सेयर 9 अर्ब 64 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधिका लागि नेपालले सिङ्गापुरसँग खेल्ने भएको छ। आज भएको पहिलो सेमी फाइनल खेलमा नेपालले मलेसियालाई 9 विकेटले र दोस्रो सेमी फाइनलमा सिङ्गापुरले हङकङलाई 4 विकेटले हराउँदै फाइनलमा पुगेका हुन्। घरेलु टोली मलेसियाले जितका लागि दिएको 91 रनको लक्ष्य नेपालले 11 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटाएको हो। टस हारेर पहिला ब्याटिङ गरेको मलेसिया 43 ओभर 1 बलमा 90 रनमा अल आउट भएको थियो। नेपालले समूह एमा सबै खेल जितेर सेमी फाइनल खेलेको हो। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेट, दोस्रो खेलमा जापानलाई 9 विकेट र तेस्रो खेलमा इन्डोनेसियालाई 370 रनले हराएको थियो। समूह एबाट सिङ्गापुर दोस्रो स्थानमा रहँदै सेमिफाइनलमा पुगेको थियो। उसले समूह बीमा शीर्ष स्थानमा रहँदै सेमिफाइनल खेलेको हङकङलाई हराएको हो। 16 वर्ष मुनिको इस्ट जोन कपको फाइनल खेल पर्सि शनिबार बिहान हुनेछ। नेपाल यो प्रतियोगिताको साबिक विजेता टोली पनि हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा 10 वर्षको अवधिमा मनसुन जन्य विपदबाट 2300 बढीले ज्यान गुमाए। यस वर्ष पनि झन्डै 20 लाख मानिस प्रभावित हुने आकलन। यस वर्ष देशभर डेङ्गु संक्रमित 60,000 नाग्न सक्ने सरकारको अनुमान। संक्रमण उच्च हुने मौसम अझै बाँकी, तर नियन्त्रणका लागि कार्ययोजना तयार। चालु आर्थिक वर्ष सकिन लाग्दा देशको विकास खर्च 50% पनि पुगेन। 3 खर्ब 52 अर्बको बजेटमध्ये हिजोसम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च। अमेरिकाले हतियार आपूर्ति बन्द गरेपछि रुसी आक्रमण बढ्ने युक्रेनको आशंका। 4 वर्षदेखि जारी युद्ध अन्त्य हुने सम्भावना न्यून। र एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधिका लागि नेपालले सिङ्गापुरको सामना गर्ने। फाइनल खेल पर्सि शनिबार बिहान हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।